कोन्निचिवा मिनासान। आज चाहिँ हामीले जापानिज भाषामा इन्टरभ्यू दिँदा सोधिने प्रश्न र उत्तरहरूको बारेमा पढ्छौँ। आशा छ यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ल अब ढिला नगरी भिडियो सुरु गरौँ है त। सबभन्दा पहिला हामीले नमस्कार सर अथवा नमस्कार म्याम भन्नुपर्ने हुन्छ। यसलाई जापानिज भाषामा कोन्निचिवा सेन्सेई, कोन्निचिवा सेन्सेई भनेर भनिन्छ है त। अब उताबाट सर म्यामले हामीलाई तपाईको नाम के हो, तपाईको नाम के हो भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। आनातानो नामाए वा नान देशका, आनातानो नामाए वा नान देशका, तपाईको नाम के हो भनेर हामीलाई सोध्नुहुन्छ। अनि हामीले नाम भन्नु पर्यो, हाम्रो नाम भन्नु पर्यो। मेरो नाम अधिकारी अनुषा हो, मेरो नाम चाहिँ अधिकारी अनुषा हो भनेर भन्नु पर्यो भने जापानिज भाषामा वातासिनो नामाए वा अधिकारी अनुषा देश, वातासिनो नामाए वा अधिकारी अनुषा देश। यहाँ चाहिँ हजुरहरूले आफ्नो नाम राख्नुहोस् है त। अब अर्को प्रश्न, अब तपाईको परिचय दिनुहोस्, तपाईको परिचय दिनुहोस् भनेर हामीलाई भन्नुहुन्छ। यसलाई जापानिज भाषामा जिक्को स्योखाई ओनेगाइसिमास, जिक्को स्योखाई ओनेगाइसिमास भनेर भन्नुहुन्छ। अब यो आफ्नो परिचयको बारेमा चाहिँ मैले अघिल्लो भिडियोमा सिकाएको छु, त्यो भिडियोलाई गएर हेर्नुहोला है त। हामीले परिचय दिइसकेपछि सर अथवा म्यामले तपाईको जन्ममिति कहिले हो, तपाईको जन्ममिति कहिले हो भनेर सोध्न सक्नुहुन्छ है त। यसलाई जापानिज भाषामा सेइनेन गाप्पी वा इचु देशका, सेइनेन गाप्पी वा इचु देशका भनेर भन्नुहुन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा साल, महिना र गते भन्नुपर्ने हुन्छ है त। अब मैले मेरो भन्छु 2004 7 महिना 15 गते, 2004 7 महिना 15 गते इङ्ग्लिस डेटमा भन्नुपर्ने हुन्छ। यसलाई जापानिज भाषामा भन्दा निसेन योनेन सिचिगाचु जिउगो निची देश, निसेन योनेन सिचिगाचु जिउगो निची देश, 2004 7 महिना 15 गते भनेर भन्छु। अब हजुरहरूले आफ्नो आफ्नो जन्ममिति कहिले हो त्यही भन्नुहोस् है त। अब अर्को प्रश्न रहेको छ, परिवारमा को को हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ भनेर प्रश्न गर्न सक्नुहुन्छ है त। यसलाई जापानिज भाषामा
खाजोकु नि वा दारेगा इमासका, खाजोकु नि वा दारेगा इमासका, परिवारमा को को हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ है त।
अब को को हुनुहुन्छ, हाम्रो परिवारमा चाहिँ बाबा आमा र म छौँ, बाबा आमा र म छौँ। चिचितो हातो वातासी देश, चिचितो हातो वातासी देश भनेर भन्नु पर्यो है त। अब अर्को प्रश्न रहेको छ, बाबा आमाले के काम गर्नुहुन्छ भनेर प्रश्न आउन सक्छ है त। यसलाई जापानिज भाषामा ओतो सान्तो ओखा सान्नो सिगोतो वा नान देशका, ओतो सान्तो ओखा सान्नो सिगोतो वा नान देशका, बाबा आमाको काम चाहिँ के हो भनेर प्रश्न गर्न सक्नुहुन्छ है त। अब हाम्रो बाबा आमा चाहिँ कृषि र हाउसवाइफ, बाबा चाहिँ कृषिमा हुनुहुन्छ र मम्मी चाहिँ हाउस वाइफ हो है त। यसलाई जापानिज भाषामा नोग्यौतो स्युफु देश, नोग्यौतो स्युफु देश। नोग्यौ भनेको कृषि भयो, स्युफु भनेको चाहिँ हाउस वाइफ है। अब अर्को प्रश्न रहेको छ, तपाईको स्पोन्सर को हुनुहुन्छ, स्पोन्सर को हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। यसलाई जापानिज भाषामा होस्यो निन्वा दारे देशका, होस्यो निन्वा दारे देशका, स्पोन्सर को हुनुहुन्छ भनेर प्रश्न गर्न सक्नुहुन्छ है त। अब बाबा हो भने चिची देश भन्नुहोस्, आमा हो भने हा देश भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न रहेको छ, तपाईले प्लस टू कहिले सक्नुभयो, तपाईले प्लस टू कहिले सक्नुभयो भनेर प्रश्न आउन सक्छ है त। यसलाई जापानिज भाषामा कौको वा इचु सोचुग्यौ सिमासिताका, कौको वा इचु सोचुग्यौ सिमासिताका, प्लस टू कहिले सक्नुभयो भनेर प्रश्न आउन सक्छ है त। अब हजुरहरूले कति सालमा प्लस टू सक्नुभएको त्यो भन्नुहोस्। अब अर्को प्रश्न रहेको छ, तपाईले पढ्नको लागि जापान नै किन रोज्नुभयो? पढ्नको लागि जापान नै रोज्नुको कारण भन्नुहोस् भनेर प्रश्न आउन सक्छ है। त्यसलाई जापानिज भाषामा दौसिते बेन्क्यौनी निहोन ओ एराबिमासका, दौसिते बेन्क्यौनी निहोन ओ एराबिमासका, पढ्नको लागि जापान किन रोज्नुभयो भनेर हामीलाई प्रश्न आउन सक्छ है त। अब यसको उत्तर दिनु पर्यो। जापान मनपर्ने भएकोले जापानको जीवनयापन राम्रो लागेर भनेर उत्तर दिनु पर्यो भने जापानिज भाषामा निहोन गा सुकी देश कारा निहोन नो सेइखात्सु तो क्युइकु गा सुकी देश कारा, निहोन गा सुकी देश कारा निहोन नो सेइखात्सु तो क्युइकु गा सुकी देश कारा। जापान मनपर्ने भएकोले जापानको जीवनयापन राम्रो लागेर मैले जापान जान खोजेको अथवा जापान रोजेको भनेर प्रश्नको उत्तर दिन सकिन्छ है त। अब अर्को प्रश्न रहेको छ, N5 लेभलको इक्जाम पास गर्नुभयो। N5 लेभलको इक्जाम पास गर्नुभयोलाई जापानिज भाषामा N5 सिकेन्नी गोगाकु सिमासिताका, सिकेन्नी गोगाकु सिमासिताका, N5 सिकेन्नी गोगाकु सिमासिताका, N5 लेभलको इक्जाम पास गर्नुभयो भनेर प्रश्न आउन सक्छ है त। अब गरे, मैले पास गरेको हो भन्नु पर्यो भने हाई सिमासिता, हाई सिमासिता भनेर भन्न सक्छौँ। र गरेको छैन, नाइ गरेको छैन भन्नु पर्यो भने जापानिज भाषामा इए इमासेन, इए इमासेन भनेर भन्न सकिन्छ है त। ल अब लास्टमा चाहिँ दोमो आरिगातो गुजाइमास, दोमो आरिगातो गुजाइमास, धेरै धेरै धन्यवाद भनेर हामीलाई सेन्सेईले भन्नुहुन्छ। त्यसपछि हामीले पनि दोमो आरिगातो गोजाइमास भनेर भन्नुपर्ने हुन्छ है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र
यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला। ल अब मेरो साउन्ड अफ गरिदिन्छु, तपाईँ आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। ल अब सुरु गरिहाल्नुहोस् है त साथीहरू।